हरे दुर्गा तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा पूजा भए ठाउँ ठाउँमा, पूजा भए ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा पूजा भयो ठाउँ ठाउँमा, पूजा भयो ठाउँ ठाउँमा। बोले श्री स्वस्थानी परमेश्वरीको जय, श्री सती देवी भगवतीको जय, समस्त भक्तवृन्दहरूको जय, राष्ट्रदेव पशुपतिनाथ भगवानको जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज भोलि भोलि भन्दा भन्दै आज हामी श्री स्वस्थानी व्रतकथा जो बृहत असली श्री स्वस्थानी हो त्यसको हामी नवौं अध्यायमा यस वर्ष पनि प्रवेश गर्न गइराखेका छौँ। प्रति वर्ष असाध्यै श्रद्धा गरेर हाम्रो जिज्ञासा च्यानल मार्फत धेरै धेरै भक्तहरूले हाम्रो श्री स्वस्थानी वाचनलाई अत्यन्त प्रेमपूर्वक सुनिराख्नु भएको छ। कतिपयले राम्रा राम्रा कमेन्टहरू हाम्रा लागि गर्नुभएको छ, भगवतीको नाम पुकार गर्नुभएको छ। त्यस्ता समस्त भक्त महानुभावहरूमा म आज यो नवौं अध्यायमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। यस वर्ष अलिकति भिन्न तरिकाले प्रसङ्गहरूलाई बुझाएर हजुरहरूलाई अलिकति भिन्न तरिकाले केवल पाठ मात्रै नगरेर पाठको अर्थ पनि केही रूपमा बताउने सत्सङ्गात्मक श्री स्वस्थानी वाचनलाई हामी अगाडि लैराखेका छौँ। त्यसलाई हजुरहरूले पक्कै पनि राम्रो मानिराख्नु भएको छ होला भन्ने मेरो अपेक्षा छ। हजुरहरूले कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरूले हामीलाई ऊर्जा दिने गर्दछन्, अगाडि बढ्नका लागि प्रेरणा प्रदान गर्ने गर्दछन्। हजुरहरूकै माया प्रेम सद्भावना यो दासलाई अगाडि बढ्ने प्रतिवर्ष ऊर्जा प्राप्त भइराखेको छ, अगाडि बढ्ने प्रेरणा मिलेको छ। यस्तै हजुरहरूको माया प्रेम सद्भावना यो दासलाई प्राप्त भइराखोस् भन्ने भगवतीसँग कामना गर्न चाहन्छु। देश तथा विदेशमा कहीँबाट पनि विविध माध्यमबाट मोबाइलमा बजाएर कसैले टिभीमा बजाउनु भएको छ, मलाई कतिपयले देखाउनु पनि भएको थियो हैन। हामीलाई वाट्सएप मार्फत जोडिएर आफ्ना भावनाहरू पनि पोख्ने गर्नुहुन्छ भक्तहरूले, धेरै खुसी लाग्ने गर्दछ, ऊर्जा मिल्ने गर्दछ। यस्तै गरी हजुरहरूले कुनै पनि माध्यमबाट सुनिराख्नु भएको छ भने पनि, कथा मात्रै सुन्नुभएको छ भने पनि, व्रत उपासनाका साथमा गर्नुभएको छ भने पनि सबै सबैका मनोकामनाहरू भगवती श्री स्वस्थानीले परिपूर्ण गरिदिनुहोस्। हजुरका परिवारमा सुख शान्ति समृद्धि अभिवृद्धि गरिदिनुहोस् र हजुरको भक्ति भावना भगवान शङ्करमा, भगवान श्रीहरिमा, भगवती श्री स्वस्थानीमा अझ अभिवृद्धि भएर जाओस् भन्ने यही कामना गर्दै हाम्रो नेपालमा र विश्वभरिमा कसरी सतीदेवीका अङ्गहरू पतन भएर शक्तिपीठहरूको स्थापना भयो त्यो दिव्य प्रसङ्गलाई आज हामी श्रद्धापूर्वक सुन्नेछौँ, जसलाई सुन्नाले भगवतीको हामीलाई अनन्त कृपा प्राप्ति हुन्छ र नवदुर्गाले, महाकाली, महालक्ष्मी, महासरस्वतीले हामीलाई अनन्त कृपा प्रदान गरेर हाम्रो जीवनका दुःखहरू हटाइदिनुहुनेछ। आउनुहोस्, प्रेमपूर्वक कथा मात्रै भए पनि सुनिराख्नु भएको छ भने हात जोड्नुहोला, कहीँबाट पनि मनै मनले भए पनि प्रेमले जोडिनुहोला। आउनुहोस्, हामी एउटा सुन्दर मङ्गलाचरण गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। ओम श्री गणेशाय नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमा महेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सचिपुरन्दराभ्यां नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। आवैत पूजित देवीदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। ॐ माता पितृचरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। बोले राधा सर्वेश्वर हरि को जय, साम्ब सदाशिव भगवान को जय, श्री स्वस्थानी परमेश्वरी को जय। अथ नवमो अध्याय। भगवान शंकरको दिव्य प्रसङ्ग हामीले अष्टम अध्यायमा भगवानले सतीदेवीको जो अग्निद्वाहाद्वारा दक्ष यज्ञमा ढलेको दिव्य देहलाई हातमा बोकेर, काखमा बोकेर, आफ्नो अङ्गालोमा बोकेर, पिठ्युमा बोकेर भगवान संसारको भ्रमण गर्न अगाडि बढ्नुभयो। तर यहाँ के प्रसङ्ग छ भने भगवानको यो दिव्य महिमालाई नवम अध्यायमा भगवानले बोकेर हिँडेपछि के भयो भन्ने प्रसङ्गमा सती अङ्गपतन उपाख्यानमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि इन्द्रादि समस्त देवताहरू महादेवले सती देवीलाई राम र त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेको हिँडेर देखि अब संसारको चक्र रोकियो। भगवान शङ्कर संहारकर्ता हुनुहुन्छ, अर्थात् यो संसारमा जे जति विनाश भइराखेको छ त्यसलाई चलाउनेवाला भगवान शङ्कर हुनुहुन्छ। अब विनाश भन्दैमा नष्ट गर्नेवाला होइन। तपाईँको आज एउटा फुल खेलेको छ, त्यो बढ्दै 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 जाने काम भगवान विष्णुको, त्यसलाई फुल खेलाउने काम ब्रह्माजीको, बढ्ने त्यसपछि त्यसलाई पकाउने, त्यसलाई खानको लागि योग्य बनाउने भगवान शङ्कर। यसरी बुझ्नुहोला है। संसारमा बनिराखेका छन्, केही चिजहरू गइराखेका छन्, अर्थात् सृष्टि गर्नेवाला ब्रह्माजी, चलाउनेवाला पालन गर्नेवाला भगवान नारायण भने त्यसलाई फेरि संहार गरेर नयाँ बनाउनेवाला भगवान शङ्कर हुनुहुन्छ। अर्थात् तिनै देव सृष्टि स्थितिका कारण हुनुहुन्छ, तर कर्तव्य भगवान शङ्करको संहार छ। त्यसै कारणले गर्दा कालका पनि काल महाकाल भनेर भगवान शङ्करलाई भन्ने गरिन्छ। जसको दृष्टिपात हुनाले मात्र पनि जेसुकै वरदान भए पनि, जस्तोसुकै शक्ति भए पनि नाश हुन्छ। कतिपय शिवनिन्दकहरूलाई, कतिपय शिवनिन्दा गर्नेहरूलाई लाग्छ एकैछिन त शिवजीको निन्दा गर्छु, पशुपतिनाथको अपमान गर्छु, मेरो के हुन्छ र भन्ने लाग्छ। दक्षले पनि त्यही सोचेको थियो, तर अहङ्कार गरेर देवनिन्दा गर्ने, देवताको लेखोजोखो नराख्नेवालाले हातमा कोइला लिएर अर्कालाई हान्छु भने जस्तै आफ्नो हात जडिसक्छ। अहङ्कार भनेको त्यस्तो चिज हो। त्यस कारणले गर्दा अकारण कसैको पनि अपमान गर्नु हुँदैन, कसैसँग पनि प्रतिशोध राख्नु हुँदैन। विशेष गरेर गृहस्थहरूले देवताको आराधना गर्नुपर्छ, डरले होइन भक्तिले, भयले होइन भक्तिले गर्नुपर्दछ। भगवान के हुनुहुन्छ त भन्दा अत्यन्त करुणा वरुणालय हुनुहुन्छ, तर पनि दुष्टहरूका लागि भगवान भयकारी हुनुहुन्छ, कालका काल महाकाल हुनुहुन्छ। त्यस्ता भगवान शङ्कर पृथ्वी भ्रमण गरेको देखेर सृष्टिको स्थिति बिग्रेको कारणले गर्दा देवताहरूले वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेर हिँडेको देखेर दुखी नहुने यो संसारमा, यो ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैन। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहनु भएको छ, गरिरहेका छन्। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरी नै रहनेछन्। अब हजुरको मायाले माखा वा झिङ्गा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। सकल देवताको त्यस्तो बिन्ती सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउला, यसमा शङ्का नगरे। अब तिमीहरू अमरावती जाऊ, अर्थात् स्वर्गमा जाऊ। भगवान विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा शक्तिद्वारा झिँगा उत्पन्न गरी अर्थात् माखाहरू उत्पन्न गरी औँसा पारिदिए। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। मैले अगाडि प्रसङ्गमा बताएको थिएँ, शक्तिपीठ स्थापना गर्नका लागि भगवती श्री सतीले लीलावश शरीर त्याग्नु भएको थियो। नत्र त उहाँको न जन्म हुन्छ न त मरण हुन्छ। उहाँ आदि शक्ति भने, आदि भनेको सुरुवातकी शक्ति। यो संसारमा शिवको जो शक्ति छ उनै भगवती शक्ति हुनुहुन्छ, विष्णुको पालन शक्ति उनै भगवती हुनुहुन्छ, ब्रह्माको सृष्टि गर्नेवाले शक्ति उनै सृष्टि शक्ति पनि भगवती हुनुहुन्छ। हाम्रो शरीरको बल, बोलिराख्ने बल सबै भगवती श्री सती हुनुहुन्छ। उहाँ नै शक्तिकी स्रोत आदि शक्ति भगवती हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँको न जन्म हुन्छ न मरण हुन्छ। लीलावश उहाँले अनेक लीला युग युगमा गरिराख्नुहुन्छ। अब यहाँ त्यही त्यही ब्रह्मा त्यहाँ त्यहाँ टुक्रा पतन भयो, जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक शक्तिपीठ उत्पन्न भयो। त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए, अर्थात् आफै उत्पन्न हुने ज्योतिर्लिङ्गहरू त्यहाँनिर प्रकट भए। सबैभन्दा पहिले नेपालमा गुह्य पतन भयो, अर्थात् उहाँको त्यो पछाडिको भाग पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी, जो हामी दर्शन गर्न पनि जान्छौँ गुहेश्वरी, चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। शिव भनेका भगवान शङ्कर, शक्ति भनेकी सती। उहाँको दिव्य ज्योतिर्लिङ्ग एउटा शिव हुनुभयो र शक्ति उहाँको अङ्ग रहेर शिव र शक्ति स्वरूपले रहे भन्ने यसरी बुझ्नुहोला। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई, भगवती सती प्रसन्न भई सत्य, त्रेता, द्वापर र कलि यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिन्। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। जुन वाराणसी भनेको काशी उत्पन्न भए, शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्ष देवी कृति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिन्। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी काश्रम धारेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिन्। फेरि कन्नौजमा पुगी अङ्गको छाला पतन भयो। कन्याकुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिन्। जुन रावण सीता हरण गर्न सकेको थियो त्यही। फेरि पूर्णागिरीमा गई बायाँ कान पतन भयो। पूर्णागिरी पीठ पूर्णादेवी कपालकुण्डमा योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगानमा कहिले नचुके भनी वरदान दिन्। फेरि अस्तातकमा पुग्दा दाहिने कान पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी त्यसरी निद्रापतेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू सधैँका र सदैव कृष्ण दाहिना अनुकूल रहुन् भनी वरदान दिन्। राधिका आदि गोपिनीहरू भन्ने अर्थ बुझ्नुपर्छ। फेरि चामुण्डाचलमा गई बाहु पतन भयो, अर्थात् हात पतन भयो। चामुण्डाचल पीठ पुकम्बी योगिनी चामुण्डा देवी र इच्छा वीरुकेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि हवस् भनी वरदान दिन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कर्णवीर आदि शमशान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्टपीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत देवी महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा यमराज आएर नाना उपचारले पूजासहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा ब्रह्मा आएर अनेक स्तुतिसहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माजीले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा धर्मदत्त आएर धर्मदत्त नाम गरेका राजा आएर योग मार्गले तपस्या गरे, योग ध्यान गरे, अष्टाङ्ग योग गरेर हैन, जसलाई हठ योग पनि भन्ने गरिन्छ, तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रादेवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आफ्ना दिक स्थितिका रहन सके भनी वरदान दिइन्। अर्थात् यो दिशाहरूका मालिक भनेर बुझ्नुपर्दछ। पूर्वको इन्द्र हैन, अग्नि दिशाको अग्नि, दक्षिणको यमराज भए यसै यी दिक्पालहरू बुझ्नु होला, माथि र तल पनि गरेर। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा एकादश रुद्र आएर 11 रुद्रहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन् र एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा गरे र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। अष्टवसुले हामीहरूको वाक्य सिद्धि होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो अथवा नाइटो पतन भयो। एकावीर पीठ एकवीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आएर नागर रत्न माणिक्य मणि माणिक्य चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। अर्थात् अतल वितल सुतल रसातल तलातल महातल पाताल, यो भूलोकभन्दा तलका भूमिहरू हुन्, यिनलाई पाताल भनिन्छ। तिनका अधिपति नागहरू हुन्, त्यही वरदान दिनुभयो। फेरि जालन्धरमा पुगेर ओठ पतन भयो, विशेष गरेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनी वरदान मागिन्। ईश्वरीले तथास्तु भनिन्। फेरि कुशलान्तमा पुगेर कपालका केशहरू पतन भए। कुशलान्तक पीठ भूतघण्टा योगिनी शिरेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। यस मोक्षभूमिमा अशून्यादि 27 नक्षत्र आएर भक्तिसाथ तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन्। नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लावीमा पुगेर माया पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस भूमिमा द्वादशादित्य आएर तपस्या गरे, अर्थात् 12 सूर्यहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। द्वादशादित्यले बा हामी 12 महिनाका अधिपति रहौँ भनी तत् भने वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पूर्णभूमिमा मेष आदि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। ईश्वरीले राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। त्यही भएर राशिफल हामीले सुन्ने गर्छौँ। राशि अक्षरबाटै समस्त जनका नामहरू हुने गर्छन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विस्कुम्बादि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनी ती योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान मागिन् र बागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनी मागे। त्यही भएर हामी धन्य छौँ जहाँ पशुपतिनाथका सान्निध्यमा बागमती भगवती गङ्गा बगिराख्नु भएको छ। ईश्वरीले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्थान पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आई कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेदहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि विश्वमा पुगी बायाँ स्थान पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्णवर्णेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा श्रीकृष्ण आएर भगवान श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिदी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी अङ्गपतनं नाम नवमो अध्यायः। बोले श्री स्वस्थानी परमेश्वरीको जय। सबैले प्रेमपूर्वक हात जोड्नुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुसारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। बोले श्री गणेश भगवान को जय, साम्ब सदाशिव भगवान को जय, राष्ट्रदेव पशुपतिनाथ भगवान को जय, श्री स्वस्थानी व्रत कथा को जय, श्री स्वस्थानी परमेश्वरी को जय, भगवान नारायण को जय, समस्त शक्तिपीठहरूको जय, सतीदेवी भगवती को जय, समस्त श्रोतावृन्दहरूको जय, कथा सुन्ने भक्तहरूको जय, नसुन्ने भक्तहरूको पनि जय, समस्त समस्त देवी देवताहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, हर हर महादेव शम्भो। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैमाथि भगवती स्वस्थानीको अनन्त कृपा होस् भन्ने कामना गर्दै भोलि अझै पनि शक्तिपीठहरू उत्पन्नको दिव्य प्रसङ्ग छ, जसलाई सुन्नाले मात्र पनि हाम्रा जीवनका दुःख दरिद्रता आमा भगवती श्री स्वस्थानी परमेश्वरी हरण गरिदिनुहुन्छ, हामीलाई पनि वरदान दिनुहुन्छ र हाम्रा जीवनका समस्त मनोकामनाहरू परिपूर्ण गरिदिनुहुन्छ। यस्ती भगवती दयाकी खानी समस्त देवी देवतालाई देवत्व प्रदान गर्नेवाली अकारण वरुणालय करुणालय यस्ती भगवतीको हामी दिव्य प्रसङ्गलाई प्रत्येक दिन यही समयमा श्रवण गर्नेछौँ। वाट्सएप मार्फत हामीसँग जोडिनुहोला, हाम्रा लागि मिठा मिठा कमेन्टहरू छोडिदिनुहोला, भगवतीको नाम भए पनि लेख्नुहोला भन्ने कामना गर्दै सबैमा सेयर गर्नुहोला, कथालाई बाँड्नुहोला भन्ने कामनाका साथमा यस अध्यायबाट विश्राम लिने अनुमति दिनुहोस्। ओम श्री स्वस्थानी देव्यै नमः। ओम नमः शिवाय।